हिजो दार्जिलिङमा फरेस्ट भिलेजलाई लिएर पट्टा वितरण कार्यक्रममा पत्रकारहरूलाई सम्बोधन गर्दै श्री अनित थापाज्यूले चिया श्रमिकहरूलाई लिएर जुन चाहिँ स्किम 5 डेसिमल लागू गराइएको छ, त्यसमाथि पनि आफ्नो वक्तव्य राख्नुभयो। र जुन चाहिँ वक्तव्य र अडान सुनेर हामी जसले यसमा काम गरिरहेका छौँ, यसमा बोल्दै नबोली सकेनौँ, किनभने यो एकदमै दुर्भाग्यपूर्ण कुरा हो कि अनित थापाज्यूले अझैसम्म पनि यो स्किमलाई गम्भीरतापूर्वक लिएको रहेन रहेछन्। अनित थापाज्यूले न त स्किमलाई अहिलेसम्म राम्रोसँगले पढेका रहेछन् भनेर यसले बुझ्छ। स्किमले के भन्छ, नोटिफिकेसन के हो, 5 डेसिमल जमिन कसरी आयो, सर्वे भनेको के हो, सर्वे कसरी हुन्छ, अहिलेसम्म स्थगित भएको सर्वेको हामी खिलाफमा किन छौँ, यो सम्पूर्ण कुराहरूबाट उहाँ अहिलेसम्म पनि यस कुराहरूमा उहाँले आफ्नो गम्भीरता नदेखाएको हामीले महसुस गर्यौँ। अनित थापाज्यूले एउटा कुरालाई बार बार जनता समक्ष लिएर आउने कोसिस गरिरहेका छन् कि एज is where is बेसिसमा सर्वे गराएर हाम्रो जमिन कति हो भनेर हामीले थाहा पाउँछौँ भन्ने कुरा। उहाँले यसको निम्ति नोटिफिकेसन पढ्नु जरुरी हुन्छ, स्किम पढ्नु जरुरी हुन्छ। स्किममा लेखेको अनुसार यो जमिन सरप्लस एरिया जुन चाहिँ छ, चिया बगानको सरप्लस एरिया चाहिँ सर्वे हुँदैछ। कुनै पनि स्किममा लेखिएको छैन कि चिया श्रमिकहरूले जति जमिनलाई अकुपाई गरेर बसेको छ या उहाँहरूको स्वामित्वमा जति जमिन छ, त्यस जमिनको चाहिँ के गर्ने, सर्वे गर्ने भनेर भनिएको छैन। यहाँ भनिएको छ कि यो स्किमले भनेको छ सरप्लस ल्यान्ड, चिया बगानको प्लान्टेसन एरिया छोडेर अनयुटिलाइज र सरप्लस ल्यान्डको पो सर्वे गर्नु भनेको छ त। त्यो सर्वे गरिसकेर जुन चाहिँ गभर्मेन्टको खातामा यो जति पनि जमिन रिज्युम भएर पस्छ, त्यसको बादमा चाहिँ 5 डेसिमल जमिन दिइन्छ भनेर भनेको छ। यो कुरालाई उहाँले जुन चाहिँ प्रकारले मिडियामा राख्नुभयो, एकदमै उहाँ आफै नै कन्फ्युज हुनुहुन्छ भनेर बुझ्न सकिन्छ। हामीले अहिलेसम्म भरोसा गरेर बसेको थियौँ कि उहाँले यसमा काम गरिराख्नु भएको छ, उहाँको टिमले काम गर्नुहुँदैछ र हामीलाई उहाँले कुनै पनि प्रकारले यो जुन चाहिँ जाल छ यहाँबाट निकालेर चाहिँ हाम्रो निम्ति नयाँ जुन चाहिँ सेटलमेन्टको व्यवस्था गर्नुहुन्छ होला भनेर हामीले सोचेका थियौँ। तर उहाँलाई अहिलेसम्म स्किमको विषयमा पनि नलेज नभएको हामीले अहिले बुझ्न पायौँ। यत्रो समयमा मैले लेटर पठाएँ, हेर्नुहोस्, अल्टिमेटली के गर्नुपर्छ भनेर गोर्खा युथ एक्टिभिस्ट नेटवर्कले आफ्नो अनुसन्धान गरेको सम्पूर्ण कुरालाई अहिलेसम्म भएको हरेक कुराको डिटेलिङ गरिकन उहाँलाई पठायौँ कि तपाईँले चाहिँ कोअर्डिनेट गर्नुहोस् चिफ मिनिस्टरसँग र यो जुन चाहिँ 5 डेसिमलको स्किम छ यसलाई खारिज गरिकन जुन चाहिँ नयाँ एउटा सेटलमेन्ट पोलिसी ल्याउनुपर्छ चिया बगानलाई लिएर, किनभने हामीलाई स्किम चाहिएको होइन, हामीलाई सेटलमेन्ट पोलिसी चाहिएको हो। हामीमा भएको जुन चाहिँ जमिन छ, जुन चाहिँ स्वामित्व हाम्रो निम्ति ल्याउनु हो भने त्यो सेटलमेन्टले मात्रै पुरा गर्नु सक्छ भन्ने हाम्रो अडान थियो। र त्यो अडानको हिसाबमा उहाँलाई लेटर पठायौँ हामीले। यो लेटर पठाएको 24/6/2025मा पठाएको लेटरको एउटा एक्नोलेजमेन्टसम्म आएन। प्राइम मिनिस्टर होस् या प्रेसिडेन्ट होस्, उहाँहरूले धरी एउटा लेटर आएको त्यसको एक्नोलेजमेन्ट पठाउनुहुन्छ, हामीले तपाईँको लेटर रिसिभ गऱ्यौँ भनेर, त्यो समेत पनि उहाँले गरेन, उहाँको अफिसले गरेन। हामीले के हाम्रो निम्ति काम गरिरहेका छौँ? हामीले त सम्पूर्ण चिया बगानको वासीहरूको निम्ति राम्रो एउटा कसरी चाहिँ सेटलमेन्ट ल्याउनु पर्ने हो भन्नेमा दिन रात एक भएर हामीले टिम लागेर हामीले काम गरिरहेका छौँ। किन गरेको यो काम? के हाम्रो निम्ति हो यो? यो समस्त चिया बगान श्रमिक जसले चाहिँ आफ्नो आवाज राख्न सक्दैन, जसलाई चाहिँ ल्यान्ड पोलिसिसको बारेमा थाहा छैन, जसले चाहिँ अहिलेसम्म ल्यान्ड रिफर्म्स एक्ट भनेको के हो बुझेको छैन, उहाँहरूले अहिलेसम्म यसको विषयमा पढेको छैन, उहाँहरूलाई केही पनि थाहा छैन यसको विषयमा। तर अनित थापाज्यूकोमा भएको टिमलाई त थाहा छ, उहाँको जीटीएकोमा भएको चिफ सेक्रेटरिजहरूलाई त थाहा छ यो विषयमा। उहाँहरूले यो सम्पूर्ण कुरालाई अनुसन्धान गरेर चाहिँ आजसम्म प्लान, फुल प्रुफ प्लान बनाएर चाहिँ सरकार समक्ष जानुपर्ने थियो। तर दुर्भाग्यवश उहाँहरूले यो गर्नु भएन। अहिले पनि 5 डेसिमल जमिनको सर्वेमा नै उहाँहरू लागेर अहिले पनि 5 डेसिमल जमिनको नै सर्वे गर्नुपर्छ भनेर उहाँहरूले यसलाई अगाडि लिएर हिँडिरहेको छ। भोलिको दिनमा यो हुनसक्छ, भोलिको दिनमा त्यो, यो सम्पूर्ण कुरा एजम्पसन्सहरू हो। तर दस्तावेजले त्यो भनेको छैन। दस्तावेजले जे भन्छ त्यो दस्तावेजले भनेको कुरालाई हामी मान्नुपर्छ। भोलिको दिनमा गएर अनित थापाज्यू चेयरमा हुन्छ हुँदैन थाहा छैन, तर एकपल्ट उहाँले गर्नुभएको भुलले गर्यो भने भोलिको दिनमा हाम्रो भविष्य के हुन्छ त्यो उहाँले थाहा छ उहाँलाई यो कुरा।
उहाँको एउटा भुलले भोलिको दिनमा समस्त चिया बगानवासीको भविष्य अन्धकारमा जान्छ। किनभने यहाँ सर्वे जुन चाहिँ हुँदैछ, सरप्लस ल्यान्ड हुँदैछ। Survey surplus land of the tea garden भनेको छ, unutilized land of the tea garden भनिएको छ। यहाँ भनिएको छैन कि धनेको जमिनको सर्वे गर, मनेको जमिनको सर्वे गर भनेको छैन। चिया बगानवासीले आजको दिनमा राखेको स्वामित्वको जमिनको सर्वे गर पनि भनेको छैन। यहाँनिर सम्पूर्ण सर्वे हुनुको बादमा अनयुटिलाइज सरप्लस ल्यान्ड सर्वे हुनुको बादमा सबै कुरा भयो, त्यो सम्पूर्ण कुरा गभर्मेन्टको खातामा गयो। त्यसको बादमा चाहिँ 5 डेसिमल जमिन चाहिँ यी ल्यान्डलेसहरूलाई दिनु भनेर लेखेको छ यहाँनिर। कि यो स्किमलाई नमान्नु, यो नोटिफिकेसन नमान्नु? त्यसमा हामीले यो नोटिफिकेसन जुन चाहिँ क्याबिनेटको अप्रुभल छ, यो क्याबिनेटको अप्रुभललाई हामीले फ्याँकिदिनु? त्यसमा आज मुखले भनेको कुरालाई मानेर हामीले सर्वे गर्नु दिनु? यही हो उहाँको जुन चाहिँ प्रकारले जीटीए चलाउने भूमिका र उहाँले गर्नु सक्ने क्षमता। भनेपछि अहिले उहाँले मलय घटकलाई जुन चाहिँ पत्र लेख्नु भएको थियो, यो मलय घटकलाई लेखेको पत्र त्यसो भए त्यतिकै मलय घटकलाई लेखेको पत्र थियो, यो यत्तिकै नाटक थियो? त्यसो भए उहाँले किन भन्नुभयो कि यसलाई स्थगित गर सर्वे भनेर? त्यसो भए उहाँलाई जब भन्नु थिएछ कि यही एज is where is बेसिसको सर्वेलाई नै फलो गर्नुपर्छ भनेर भन्नु थियो भने मलय घटकलाई उहाँले किन भन्नुभयो कि यो स्थगित गरिदियो भनेर फेरि किन पत्र लेख्नुभयो? किन मलय घटकलाई गएर भेट्नुभयो उहाँले त्यसो भए? जब उहाँलाई यही स्किमलाई नै लागू गराउनु थियो भने किन चाहिँ आँखामा धुलो हाल्नु पर्यो हाम्रो साधारण जनताको? हामीले हेर्नु, समय दिउँ, सबै कुरा दिउँ तपाईँहरूलाई। यत्रो दिनदेखिको हामीले सम्पूर्ण कुरा नै तपाईँहरूलाई दियौँ कि जीटीएले यसमा पहल गरोस्, जीटीएले यसमा एउटा राम्रो नियम कानुन बनाओस्, जीटीएले सभासदहरूलाई राखेर एउटा जीटीए सभा गरोस्, सभामा कुनै पनि प्रकारले यसमा छलफल गरेर जीटीएले कुनै कुरालाई पारित गरेर पठाओस्, जीटीएमा जति पनि हुनुपर्ने आफूले गर्नुपर्ने क्षमता युटिलाइज गरोस्। जीटीए सँगसँगै हाम्रो एमएलएहरूलाई पनि हामीले हेरेर बसेको थियौँ अहिलेसम्म, उहाँहरूले पनि यसको जुन चाहिँ प्रकारले विधानसभामा छलफल गरोस्, विधानसभामा यो सम्पूर्ण कुराको लागि बोलोस्। खै प्रतिनिधिहरू? जनप्रतिनिधिहरूले आफ्नो काम नगर्दाखेरि हामीलाई आएर गर्नु परेको यो काम। आज यो जुन चाहिँ जमिनहरू छ, यो जमिनमा बस्ने जति पनि बासिन्दाहरू छन्, उनीहरूलाई थाहा छैन। कमन साधारण मान्छेहरू उनीहरू, लेम्यान्सहरू हो तिनीहरू, उहाँहरूलाई केही पनि थाहा छैन। एक्ट भनेको के हो, ल्यान्ड रिफर्म्स एक्टले के भनेको छ, यो सम्पूर्ण कुरा उनीहरूलाई थाहा छैन। जब थाहा छैन, उनीहरू अन्यलमा छ भने यो अन्यलताबाट निकाल्ने काम गभर्मेन्टको होइन? लोकल गभर्मेन्टको काम थिएन यो? लोकल गभर्मेन्टले यो जुन चाहिँ नोटिफिकेसन छ, यो जुन चाहिँ प्रकारले उहाँहरूले आजसम्म जति पनि कुराहरू सरकारले हामीमाथि थोप्यो, यसलाई अहिलेसम्म पनि राम्रोसँगले नपढेको पक्का सबुत चाहिँ हिजो आफ्नो बयानबाट अनित थापाज्यूले दिनुभएको छ, जुन चाहिँलाई चाहिँ एकदमै खण्डन गर्छ गोर्खा युथ एक्टिभिस्ट नेटवर्कले। गोर्खा युथ एक्टिभिस्ट नेटवर्कले यो जुन चाहिँ पर्जापट्टाको विषयलाई लिएर अगाडि आन्दोलन गर्छ। गोर्खा युथ एक्टिभिस्ट नेटवर्क एक्लै छैन भनेर तपाईँहरूलाई भन्न चाहन्छौँ। जति पनि युवाहरू छ, जो सचेत छ, सम्पूर्ण गोर्खा युथ एक्टिभिस्ट नेटवर्कका मेम्बरहरू हुन्। उहाँहरूले यो सम्पूर्ण कुरालाई हेरिरहेको छ। कमानवासीहरू जति पनि छ, उहाँहरूको छोराछोरीहरू पनि आजको दिनमा 80% नानीहरू पढालेखा छन्। समस्तलाई थाहा छ यो कागजले के भनेको भनेर। यी युवाहरू समस्तले नै यसको खण्डन गरेको हुन्छ। किन भन्दाखेरि कमान बस्तीमा अब इलिटरेट मान्छेहरू मात्रै, अनपढ मान्छेहरू मात्रै छैनन्। यी समस्त जति पनि नानीहरू छन्, समस्त युवाहरू जति पनि छन्, उहाँहरू पढालेखा छन्। उहाँहरू 80% भन्दा बेसीले पढालेखा छन् र उहाँहरूलाई यो नोटिफिकेसन के हो भनेर याद छ। यी समस्त युवाहरू हामीसँग छ। यति मात्र नभएर श्रमिकहरू जति पनि छन्, उहाँहरूलाई हामीले सम्झाइसकेका छौँ। त्यसै कारण आजसम्म सर्वे हुन दिएका छन् यी श्रमिकहरूले। किन? किनभने उहाँहरूले धरी यो नोटिफिकेसनलाई बुझिसके, तर अनित थापाज्यूले अहिलेसम्म बुझेको रहेन रहेछन्। हामी एक्लै छैनौँ, हामीसँग एसएससिसी जस्ता संस्था छ, हामीसँग सञ्जय थुलुङ जस्ता नेताहरू छन्। भोलिको दिनमा उहाँहरूले गएर हामीलाई यसमा ठुलोभन्दा ठुलो हामीसँग काँधमा काँध मिलेर काम गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। हामीसँग गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका किशोर प्रधान अनि उहाँका टिमहरू छन्। हामीसँग अरू धेरै यस्ता धेरैभन्दा धेरै सङ्घ संस्थाहरू छन्। किनभने अब पोलिटिकल पार्टिजहरू मौन बसेपछि, अब यहाँनिर ट्रेड युनियन्सहरू मौन बसेपछि कसले गर्ने त यो आन्दोलन?
कसले दिने त राइट्स भन्दाखेरि यी संस्थाहरूले नै दिनुपर्ने अहिलेको समयको माग भएको छ। किन भन्दाखेरि पोलिटिकल पार्टिजहरूले गर्नुपर्ने कुनै पनि काम अहिलेसम्म गरेनन्। न त ट्रेड युनियन्सहरूले यसमा कुनै पनि अहिलेसम्म बहस गरेर यसलाई खारेज गर्नुपर्छ भन्ने कुनै पनि अहिलेसम्म ठुलो कार्यक्रम गरेका छन्। हामीले के बुझ्नु त? सरकारले पठाएको यो नोटिफिकेसनलाई थाप्ने के अब साँच्ची नै मन बनाएको हो त यहाँको पोलिटिकल पार्टिज, यहाँको युनियन अनि जीटीए स्वयंले? हामीले के बुझ्नु त? हिजोको जुन चाहिँ पनि प्रकारको उहाँको वक्तव्य आयो, यसले एउटा कुरा स्पष्ट छ, अब जीटीएले यसमा नै काम गर्ने रहेछ भनेर। त्यसै कारण यो हामी हुन दिँदै दिँदैनौँ, हामी यसको खण्डन गर्छौँ, विरोध गर्छौँ। जबसम्म क्लियर नोटिफिकेसन आउँदैन, जबसम्म सर्वेलाई लिएर क्लियर नोटिफिकेसन आउँदैन र जबसम्म यो 5 डेसिमलको स्किम खारिज हुँदैन, हामी आन्दोलन गर्नेछौँ। र यसको निम्ति हामी अहिले नै भन्न चाहन्छौँ, हामीले जुन चाहिँ प्रकारले अहिलेसम्म गणतान्त्रिक ढङ्गले आन्दोलनलाई अगाडि बढाएर लगेका छौँ, जुन चाहिँ हामीले गान्धीको फिलोसफीलाई लिएर अगाडि काम गरेका छौँ, त्यही फिलोसफीमा हामी काम गरेर भोलिको दिनमा पर्जापट्टाको घोर निन्दा र घोर विरोध गरेको हुन्छौँ र जानुपर्ने हरेक एउटा निकायमा गएर यसको निम्ति छलफल गरेर सेटलमेन्ट पोलिसी ल्याउने काम गरेको हुनेछौँ। तबसम्म यदि यी सम्पूर्ण पोलिटिकल पार्टिजहरूले हामीले भनेको कुरालाई मान्छ भने ठिकै छ, नभए सम्पूर्ण पोलिटिकल पार्टिजहरूको पनि हामी विरोध गरेको हुन्छौँ, सम्पूर्ण ट्रेड युनियन्सहरूको पनि हामी विरोध गरेको हुन्छौँ। धेरै धेरै धन्यवाद।